झापाको बिर्तामोडमा २ करोड ५० लाखको लागतमा गायत्री माता मन्दिर स्थापना भएको छ। युवा उद्यमी रौनक बंसलको सक्रियतामा बिर्तामोडमा गायत्री मन्दिर स्थापना भएको हो।
स्थानीय दाता बिर्तामोड नगरपालिका र प्रदेश सरकार समेतको आर्थिक सहयोगमा मन्दिर निर्माण भएको हो। 2080 जेठ 17 गतेबाट निर्माण आरम्भ भएको मन्दिरको 5 दिवसीय अनुष्ठानको आयोजना गरेर प्राण प्रतिष्ठा गर्ने कार्यक्रम रहेको बंसलले बताउनुभयो। माघ 17 गते प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको उपस्थितिमा कलश यात्रा गरिने, माघ 21 गते मन्दिरको प्राण प्रतिष्ठा गरिने उहाँले बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको हातबाट प्राण प्रतिष्ठा गर्ने कार्यक्रम तय भएको उहाँले बताउनुभयो। अनुष्ठानकै क्रममा माघ 20 गते नेपालका प्रमुख जगतगुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराजको प्रवचन कार्यक्रम राखिएको छ। यसका अतिरिक्त प्रत्येक दिन भजन कीर्तन र महाप्रसाद वितरणको कार्यक्रम राखिएको बंसलले जानकारी दिनुभयो।
मन्दिर नभएको र झापा जिल्लामा यो चौथो गायत्री माताको मन्दिर रहेको पनि हजुरहरूमा जानकारी गराउन चाहन्छु। बिर्तामोड नगरपालिका हाम्रो 10वटा वडा मध्येमा कुनै वडामा पनि गायत्री माताको मन्दिर नरहेको, यो मन्दिर निर्माण कार्य गर्नलाई हामी कोशी प्रदेश सरकार, बिर्तामोड स्थानीय नगरपालिका, बिर्तामोड नगरपालिका र विभिन्न दानवीर परिवारहरूसँग, यसमा कुनै जात जाति भाषा भन्ने छैन। यसमा नेपाली समुदाय, मारवाडी समुदाय, मधेसी समुदाय, विभिन्न सबै समुदायसँग हामीले विभिन्न दानवीर परिवारहरूसँग भेटघाट गरी।
कार्यक्रम संयोजक बंसलले बिर्तामोडमा निर्मित यो झापाको चौथो गायत्री मन्दिर भएको जानकारी गराउनुभयो। यसअघि भद्रपुर, अर्जुनधारा र कन्काईमाईमा गायत्री मन्दिर स्थापना भएको छ। वैदिक सनातन धर्मका अनुसार गायत्री मातालाई पार्वती, सरस्वती र लक्ष्मीको अवतारका रूपमा लिने गरिन्छ।